वर्ष बितिसक्यो, छन त भएका छोरी छन् वरिपरि। जहाँ जस्तो अवस्थामा भयो नि यति परिवारलाई सम्झेर, आमा बाउलाई सम्झेर छिटै फर्केर आइदेऊ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न भक्तपुर, काठमाडौँ, ललितपुर, भक्तपुर सुन्नु भएको छ। भक्तपुरदेखि अहिले बुवा आमा चितवन भरतपुर आउनु भएको छ छोरा खोज्न। बुवा आमा नमस्कार। बुवा हजुरको शुभ नाम?
मेरो चिरञ्जीवी कोइराला।
चिरञ्जीवी कोइराला। आमा शुभ नाम?
मेरो नानी यहाँ कोइराला।
नानीमाया कोइराला।
हजुर,
हजुरको पहिल्यैदेखि भक्तपुरै बसाइ कि पहाड कता?
हाम्रो पहाड काभ्रे, काभ्रे काभ्रे रवि
काभ्रे। ए काभ्रेबाट आउनुभएको।
काभ्रेको रवि।
ओपी, अहिले धुलीखेल,
एक पालै पालो म बुवा बोल्दै हुनुहुन्छ।
धुलीखेल अहिले धुलीखेल नगरपालिका हो, यो चाहिँ रवि ओपी छुट्टै थियो।
धुलीखेल। ए धुलीखेल। पहिला साबिक के थियो बुवा?
साबिक रवि ओपी,
रवि ओपी। अनि छोराको नाम?
छोराको नाम हरिबोल कोइराला।
हरिबोल। कसरी सम्पर्कविहीन हुनुभयो?
अब पसल एउटा सानो गरेको थियो, डेरी पसल हो चाबेलमा। पसलबाट घर जान्छु भनेर हिँडेँ, तर घर आएन बेलुका। अब पसलमा पनि छैन, घरमा पनि छैन, छैन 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 नि।
त्यतिखेर हराउँदा कति वर्षको उमेर थियो उहाँको?
20 वर्षको,
जम्मा 20 वर्ष। अहिले 15 भने 35 वर्ष हुने बेला भयो।
34 वर्ष पुरा भनौँ छैन,
34 वर्ष पुरा। बिहा भएको थिएन। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो न
त्यस्तो केही पनि छैन। अब त्यो आफै एक्लै पसल गरिरहेको मान्छे राम्रै हो।
त्यो त राम्रै, सबै राम्रो। कसरी केही लाग्छ अब हजुर त हजुरले पनि बुझ्नु भएको, सबै कुरा जान्नु भएकै छ, त्यस्तो कतै हिँड्नुपर्ने कारण केही थियो जस्तो लाग्छ र?
वास्तविक अब आफूले बुझ्दा त केही पनि छैन। अब उसको भित्री भए उही जानोस् होइन। अब हामीले हेर्दाखेरि केही पनि छैन, घरमा सबै राम्रै छ, व्यवस्था राम्रै छ, अरू सबै ठिकै छ, अर्थ केही पनि छैन खास।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब जहाँ जसरी बसे भए पनि घर आऊ होइन। अब आमा बेला बेला मूर्छित हुन्छ, अब म बाबु त उठेँ त्यसरी भइहाल्यो। अब के भनौँ र,
केही भन्नुहुन्छ छोरालाई?
बाबु यस्तो हो, आज भोलि भन्दा भन्दै कति ज्ञानी थियो, यो सानोदेखि बिग्रियो भने त मेरो छोरो बिग्रिएको थियो भन्नुहुन्थ्यो। त्यहाँभन्दा सज्जन कोही थिएन। त्यही एउटै मात्रै छोरा थियो, जतिखेरै कति राम्रो व्यवहारमा थियो, कसैको दुःख देख्न सक्दैन थियो। चटक्क आफ्नो मोबाइल अर्काको उसमा फसेर आफ्नो मोबाइल छोडेर हिँड्यो। अहिलेसम्म यत्रो सन्तानको एउटा मात्र भाइ थियो, त्यो अहिलेसम्म कसैलाई सम्पर्क गर्दैन। हामीलाई थाहा भएन, जहाँबाट त्यतिखेर खोज्ने बुद्धि नि हामीलाई पनि आएन। अलि पछि पछि बुवा गयौँ है, खोज्यौँ भएन, पत्र पत्रिका दिँदा नि भएन।
खोजे खोजे नभयो।
अहिले पनि आउँछ कि भन, भोलि पनि आउँछ कि भन, दिन रात हेरो आमाको मन बाबु केही गरे बुझ्दैन है। 15 वर्ष बितिसक्यो, छन त भएका छोरी छन् वरिपरि। जहाँ जस्तो अवस्थामा भयो नि यति परिवारलाई सम्झेर, आमा बाउलाई सम्झेर छिटै फर्केर आइदियो हुन्थ्यो। बाबुको आशीर्वाद, बाबुलाई आशीर्वाद यही हो, जहाँ भेट्यो भने हप्ता 10 दिनमा सके मान्छे आओस्, नभए नि खबर त आइदिए हुन्थ्यो।
खबर आओस्। उहाँहरूको दिदी बहिनीको नाम के थियो?
दिदीहरू मेनुका, गोमा, लीला, उसको बहिनी एउटी सविता।
चार दिदी बहिनीको एउटा भाइ। पक्कै पनि आज बुवा आमाले जहाँ भए पनि बरु सम्पर्कमा आइदियोस्, भनिदियोस्, यहाँ छौँ भनेर खबर गरिदियोस् भन्ने छ। आमा बेला बेलामा पीडामा पर्ने गर्नुहुन्छ सन्तान सम्झेर। बुवाले त सम्हाल्ने प्रयत्न गर्नुभएको छ, तर बुवाको मन पनि सम्हालिन्न, किनकि भक्कानिन्छ। म आफै कन्ट्रोल नहुने भने भोलि परिवार कति गाह्रो हुन्छ भनेर एउटा शक्तिशाल बनेर बुवाले आफूलाई त्यो बाटोमा राखिराख्नु भएको छ। दिदी बहिनीका लागि त्यो घर सुनसान भएको छ, माइती सुनसान भएको छ, हरेक चाडबाड आउँछ, तिहार आउँछ, भाइटिका, त्यही तिहार टिका लगाइदिन आफ्नो दाजुभाइ नहुँदा कति भक्कानिन्छन् दिदीबहिनीको मन। दसैँ आउँछ, भोलि दिदीबहिनीका भान्जा भान्जी होलान्, उनीहरूका लागि मामा, मामा घर, मामा भन्नेको कति प्रिय चिज हो एउटा दिदीबहिनीका लागि, एउटा नारीका लागि। सायद यो सामान्य कुरा छैन। धेरै मान्छे नजिकबाट निहाल्ने मौका पाएँ, धेरै मान्छेसँग नजिक हुने मौका पाएँ। त्यो सानो बच्चाले मामा भन्ने कति रमाइलो वर्ड हो। त्यो मामा घर जाँदा मामा भन्ने चिज कति रमाइलो चिज। दिदीबहिनीका लागि बुवा आमा त हुँदै हुनुहुन्छ, तर भाइ छ भन्ने बित्तिकै त एउटा माइती हो नि, सिङ्गो माइती हो नि त। भाइ हुनु भनेको माइती हो। बा आमा कतिन्जेल बाँच्नुहुन्छ थाहा छैन, तर भाइको फेरि परिवार रहिरह्यो भने त एउटा माइती एउटा खलक रहिरहने कुरा हो नि त। सामान्य लाग्ला, यो सामान्य कुरा होइन। त्यसकारण तपाईँसँग तपाईँ मात्र जोडिनु भएको छैन, तपाईँसँग सिङ्गो परिवारको भरोसा जोडिएको छ, दिदी भिनाजुको सपना जोडिएको छ, भान्जा भान्जीको भरोसा, एउटा प्रेम जोडिएको छ, बाआमाको त सिङ्गो विशाल एउटा ब्रह्माण्ड अडिएको छ। बाआमाका लागि छोरा संसार हो, विश्व नै छोरा हो, छोराछोरी हो। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ आइदिनुहोस्। दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, यो उमेरसम्म बुवा पुग्नुभयो, बुवाको राजनीतिक सामाजिक दुःख सङ्घर्ष मेहनत आफ्नो ठाउँमा छ। संसारमा सबैलाई सम्झाउन सक्ने बुवा, सबैलाई सल्लाह सुझाव दिने बुवा आज आफ्नो यो पीडाले कसले मलाई सल्लाह दिन्छ होला भनेर आफै पीडामा हुनुहुन्छ। त्यसकारण तपाईँ संसार हो, जहाँ हुनुहुन्छ केही बिग्रिया छैन। 35-34 वर्ष पुरा भएर 35 वर्ष पुग्नुभयो, उमेर पनि लौ गएर खत्तमै भयो भन्ने बेला पनि भएको छैन। ठिक छ, कतै घरजम गर्नुभयो, बिहा गर्नुभयो, कोही मान्छे ल्याउनु भएको छ। आज हाम्रो संस्कारमा त जात जातको कुरा गर्ने, कतै तल्लो जात माथिल्लो जात भन्ने कुरा पनि हुन्छ। अहिले त त्यो भन्न पनि राम्रो हुँदैन। यदि त्यो भएर यदि मैले ल्याउनु पर्ने जात नल्याएर अर्को लिएर आएँ, मलाई घरमा बाआमाले के भन्लान्, मेरा आफ्ना आफन्तले के भन्लान् भन्ने सोचेर कतै हिँड्नुभयो कि, त्यस्तो भए पनि तपाईँलाई खुला छ यो घर, तपाईँको घर तपाईँको लागि सधैँ खुला छ, आइदिनुहोस्। होइन कुनैले झमेलामा पार्यो, कोही साथीभाइले अप्ठ्यारोमा पारे, केहीमा तपाईँलाई बन्देजमा पारे, कतै तपाईँलाई राखिरहेका छन्, कुनै ठाउँमा तपाईँ अड्केर आउन नसक्नु भएको भने भन्नुहोस्, कहाँबाट कति खर्च गरेर लिएर आउनुपर्ने भए लिएर आउने बाचा गर्छु। तपाईँको बुवाले ल्याउन त तयार हुनुहुन्छ, तर मै आफ्नो तरिकाबाट ल्याउने प्रयत्न गर्छु। हाम्रो नम्बर टिप्नुहोस्, 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। भक्तपुरदेखि ठुलो अपेक्षा आशा बोकेर बुवा आमा चितवन भरतपुर आउनु भएको छ। जुन चाहना छ छोरा भेट्ने, त्यो पुरा गर्न सकौँ बुवा आमा, म प्रयास गर्छु।
कुनै दिन गाली भनेर एक शब्द त्यो मान्छेलाई गर्नु परेन हामीले, हेर्नुहोस्।
ठिक छ मेरो आमा, नआत्तिनु, म बुझ्छु, मैले खोज्नेसम्म खोजेर लिएर आउँछु, घरै लिएर आउँछु है बुवा आमा।
हजुर बाबा, हस्।
हस् हस् हस्।